दर्शक नमस्कार, म आज मकरे बुवाकोमा आएको छु र मकरे बुवासँग म केही मिठा कुराकानी गर्ने प्रयासमा छु। बुवा नमस्ते,
नमस्ते हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर।
भोट हाल्यो बुवा?
सूर्यमा भोट हाल्यो तर बिजुली छैन। 8-9 महिना बस्यो, अँध्यारो बसेर हाते लाइट छ, त्यसैबाट काम चलाइयो छ।
ए हो र?
हजुर,
ए भनेपछि सूर्य भोट हाल्नु तर बिजुली बोलेन।
बोल्यो छैन। अब बोल्ने कुरा हो त भने पनि अब बोल्ल नबोलेर अब पनि के गर्ने, त्यसै पनि बसेर टाइम पास गर्नु पर्यो, काम गर्न सकिन्न।
टाइम पास कोसँग गर्नुभएको त?
टाइमले छोरछोरीसित पास गरिरहेको छ।
टाइम छोराछोरीसँग पास गर्नु।
अब यिनैसित
अनि त्यो छोराछोरी स्कुल गएपछि कोसँग टाइम पास गर्नुहुन्छ त?
एक्लै बस्नु त हो, घाममा पल्टिएर काम गर्न सकिन्न, नसकेपछि बस्नु। अब 27 वर्षको भएपछि अनि गर्न सकिँदैन।
हो हो हो।
अब बेलामा कमाएर खानु कुरा अर्कै हो त, बेला कमाएर खान सकिएन, बोस निकालियो।
हजुर?
अब अहिले बुढो भइयो। हजुर, 27 वर्षका मान्छेले गरेर खाने कुरा भएन।
भएन भएन। होइन, उति बेला कस्तो खालको पैसा तपाईँको केही नगरी बस्ने भने?
अब केही गरेर काम गरेन, अब हिँड्यो डुल्यो, त्यसै केही कमाउँला बस्ला भन्ने अधिकार केही गरिएन।
उति बेला कति बिहा गर्नुभयो?
अब कसो गरे कति गरे, अब भयो भने यस्तै दुईवटा तिनवटा चारवटा भयो होला तर।
भयो, उति बेला बिहा गर्नुभयो नि त। ओहो, भनेपछि उति बेला चाहिँ त्यति त्यस्तो पैसामा चाहिँ 4-5वटा बिहा गर्नु हो। अहिले फेरि कतिवटा गर्नु हो त?
अहिले त एउटी बाहुनी छोरी ल्याएर त यिनी खत्रै र दुईवटा एउटा छोरो भयो, एउटी छोरी भई। अब गरेर खान सकिने व्यवस्था पनि छैन।
तपाईँ त बिक होइन, तपाईँले बाहुनी बिहा गर्नुभयो।
हजुर, म बिका। हजुर,
ओहो हो, होइन तपाईँ त कडाइ हुनुहुँदो रहेछ क्या मान्छे है?
कडा त कडै त छु र कडा नभए त यत्रो व्यवस्था गरेर बस्दा त्यो बाटा थला तपाईँले सहारा गर्नुभयो, यसरी बसियो छ।
हो र?
हजुर,
यस फेरि उति बेला पैसा बिहा नगरेर सेती फुलेपछि बिहा गर्नुभएछ फेरि?
अब के गर्नु, आउनुपर्छ गर लाग्नुपर्छ गर, केही पात फल्छ भनेर हट्ट के पलाएर बाहिर देखिन्छ, त्यो पलाउने टाइममा पलाउँछ र यसरी बस्यो छ।
त्यही त नि। ए अँ अँ
नानी बाबु हो, अब के कसो हुन्छ।
अझै बिहा गरौँ जस्तो लाग्छ लाग्दैन?
अब त लाग्दैन, अब मर्ने बेला के बिहा गर्ने हो।
हजुर, अनि अस्तिमा गुल्मीमा त्यो चन्द्रकोटमा 82 वर्षको बुढाले बिहा गरेर एउटा छोरा पाए।
हजुर, अब हाम्रो त जन्मियो छ भने एउटा छोरो एउटी छोरी भई, अब के जन्नु पर्छ, अब त खोलामा गएपछि थाहा होला र, अब त केही थाहा भएन।
हो र? अब त जन्मिन्न,
अब जन्मुन्न, अब त ज्यानै पाल्न मुस्किल, जन्मिन्न, अब त पेट पाल्न पनि मुस्किल भयो।
जन्माउन्न कि जन्मिन्न? हो अन्त।
हजुर, अब अन्धरा बग्दा भई थाक्यो, दिउँसो घाम लाग्छ, छेपरा आन्छ पल्टिने, अब जाडो हुन्छ भित्र बस्ने, अब दाउरा छैन के बाल्ने।
त्यही त नि। होइन यहाँ बिजुली आएको छैन र बा साँच्चै?
बिजुली आएको छैन, 7-8 महिना भयो। यो गाविसमा बोले कसरी सुन्दैनन्। सूर्यमा भोट हान्न पर्यो भने लौ त भने दुईजना लगेर भोट हानेर पनि देखाएँ, फेरि पनि जान्छु अँ भन्छन्, अँ भन्छन्, कोही यो छैन भन्छन्।
भोट केमा हाल्नुको होइन होला,
सूर्य मानेको म मऱ्यो धर्म धर्म सात जिनिस मलाई खाना पकाउनु पाउन।
सूर्य हाल्नु कसले के भनेर हाल्नु हो त? कसको?
मैले तार मागेँ, कहिले माथि खम्बा ल्याउनु भन्ने, कहिले तल लाउने भन्ने। ओहो, यिनले मलाई दिने होइन, अब मलाई यिनले सताए भने त्यहाँबाट मैले सानेको सूर्य, मेरो घर पनि बनेको सूर्यले बनाएको हो।
हो र? हो र? ए सूर्यले बनायो? को यो सूर्य भन्ने?
सूर्य बन्यो यो। अब यिनबाट वोट हान्ने माग्ने म काठमाडौँ हुनु होला, यहाँ त हिरा सर हुनुहुन्छ, हिरा सरले केही न केही मान्नुहुन्छ।
ए ए ए
र अहिले पनि हिरा सर आउनुभयो।
अरूले किन दिएनन् तपाईँलाई भनेको सूर्यले मात्रै दिने, अरूले फेरि किन दिएनन् तपाईँलाई?
अरूले पनि अरूले के दिने हो त, मित भाइ भएको मान्छे काङ्ग्रेसको अब अध्यक्ष भएको मान्छे, अब उसले त्यसलाई नलाएपछि बसियो हेर्नुहोस्।
अनि चुनावमा आउँदाखेरि चुनावमा कत्तिको हिँड्नु झन्डा ल्याएर?
झन्डा त म त हिँडेँ, म त पुगेँ, बुलमा पनि पुगेँ, यो जता जता हिँड्छ नि उतै उतै हिँडेँ हेर्नुहोस्।
हो र? अन्त हिँड्नु कि त्यही सूर्य मात्रै हिँड्नु?
सूर्यमा त हिँडेँ म त, अन्त केलाई हिँड्नु र, बोलाएको थिएँ म गइनँ रिस उठेर।
अरूले बोलाउनु त बोलाएको थिए, के भनेर जानु होइन त?
अब मलाई बिजुली भएन, खाना उनीहरूका 4 महिना ल्याएर खाम्ला भन्नु भएन, अब काम गर्न सक्दैन, सबैले बोलाउँथ्यो, अब काम गर्न सकिँदैन, मैले बोलाउनन् मलाई।
त्यसो हुँदाखेरि अब मलाई बिजुली नहुँदाखेरि म बसेँ। घर त सबै सरकारले गर्नुभयो, हर किसिम गर्नुभयो अथवा हिरा सरले पनि गर्नुभयो र यो घर बन्यो, न त बन्दैन थियो। र अहिले त दुईवटा गाईको बाछी छन् माथि, हेर्नु ऊ त बोलेको हाने ठाउँमा त्यहीँ बस्यो छु, त्यही गाईको पुच्छर यताउता हल्लाउँछु, छोप्छु, यसै हिँड्छु त।
किन हल्लाउने त्यो?
अब डुकुर त डुकुर्न सक्दिनँ, डुकुर्न नसकेपछि बस्छु हेर्नुहोस् म त यसरी।
ए ए भने गाई चराउँछु भन्नु न।
गाई चलाउँछु त भन्ने बेला सक्दिनँ डुकुर्न, उनी बाछी बाछी छन्।
म त गाईको पुच्छर किन हल्लाउन जान्छु भनेको त गाई चराउन जानुहुन्छ भन्नु खोजेको।
गाई चलाउन जाने, अब डुकुर्छन्, म डुकुर्न सक्दिनँ।
सक्नुहुन्न?
अब 70 वर्ष बुढाले कहाँको डुकुर, गाईको पछाडि डुकुर, म डुकुर्दिनँ। त्यही गाईको पुच्छर छोप्छु र अडाउँछु। यस्तो भयो।
होइन, दुगुर्न नसक्ने अनि गाईको पुच्छरलाई छोपेर अडाउन सक्ने कस्तो खालको हो त तपाईँ?
त्यो त अडेरा भनेर डुकुर्न खोज्छ हेर्नुहोस्। म त यसरी पो यो छोरो त छोप्छ हेर्नुहोस्, डुकुर्छ। अब म डुकुर्न सक्दिनँ, अब त्यसलाई छोडिदिउँ भने त्यो डुकुर्छ हेर्नुहोस्, पुच्छर छोप पछाडि तान्छु हेर्नुहोस्, त्यहाँबाट उम्मिरहेको छ त्यो बाछी, दुईवटा बाछी पालेको छ हेर्नुहोस्। मोल छैन, घाँस काट्ने मान्छे कोही हुन्न, भिराजाम रोटेर मर्छु भन्छु डरले जान्न, काल्न केही छैन। अब काम गरेर पल थुपार्ने कुरा भएन।
ओहो हो। अनि श्रीमतीको कति माया लाग्छ तपाईँलाई?
माया त लाग्छ र, अब लाएर मात्रै हुन्न गर, मायाले पेट भरिन्न गर।
केले बढ्छ त?
अब काम गर्नु पऱ्यो गर, कमाउनु पऱ्यो, खानु पऱ्यो, त्यसरी हुन्छ गर।
ए भनेपछि माया लाग्छ, मायाले संसार चल्दैन भने जस्तो भयो।
हजुर।
एउटा गीत गाइदिनु भयो हजुर, गान्नु एउटा गान्नु जस्तो हुन्छ। ल ल ताली बजाउनु सुरु गरौँ।
एकान्ती माथिको तिउनालाई हाँस्छु बोल्छु दुई दिनको जिन्दगी जिउनालाई।
ल
ए फेरि वनमा माथिको तिउनालाई हाँस्छु बोल्छु दुई दिनको जिउनालाई। के भन्यो?
ल ल हजुर।
कहिले हुन्छ भुइँको काँटा पाकेको मलाई लाग्छ र भैँसा राजा जस्तो हुँदो रहेछ।
निकै नै मिठो गीत मकरे बुवा, जुन चाहिँ हामी पहिले जङ्गलमा भेटाएको थियौँ, जङ्गलमा सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो। अहिले सरकारले यो राम्रो खालको घर बनाइदिएको छ। हामीले धेरै ठुलो पहल गरेका हौँ बुवाको लागि। बुवालाई उद्धार गर्नुपर्छ, बुवालाई चाहिँ राहत दिनुपर्छ। बुवा चाहिँ यसरी चाहिँ 75-76 वर्षको उमेरमा चाहिँ यसरी दुःख गरिरहनु भएको छ भन्ने खालको हामी चाहिँ समाचार हामी मिडियामा ल्यायौँ र यो तत्काल समाचार प्रसारण भइसके पछाडि गाउँपालिकाले यस विषयमा धेरै ठुलो ध्यान दिनुभयो र अहिले चाहिँ उद्धार पाउनुभएको छ, एउटा राम्रो घरमा बस्नु भएको छ। बिजुली छैन भन्नुहुन्छ बिचरा, कृपया बिजुलीको पहल गरिदिनु होला, होइन भयो?
हजुर,
बिजुली भएपछि त उज्यालो हुन्छ।
त्यो उज्यालो हुन्छ, बाहिर भएपछि बाटालाई पनि भयो अनि बाली मलाई पनि भयो र यसरी बस्यो छ, हातले लाइट चलाएर बसियो छ।
भयो। बा तपाईँ बिजुली नहुँदाखेरि छोराछोरी बढी जन्मिएका हुन् कि कसो?
हजुर। होइन, यिनी केटाकेटी त बिजुली नहुँदै पनि जन्मेको र लाइट थिए उमा डाक्टरको घर जन्मेको सबै
डाक्टरको भरमा कि घरमा?
घरमा, डाक्टरको घरमा।
ए
यिनीहरू सबै उहीँ जन्मेको हुन्, दुइटै उहीँ जन्मेको हुन्।
ए हो र, राम्रो राम्रो जन्माउनु भएको रहेछ त।
घर त यहाँ कहाँ थियो त्यो घर त थिएन,
उ त्यो जङ्गलतिर जन्मे।
जङ्गलतिर त होइन, डाक्टर पास बनेको जन्मेको हुनु पऱ्यो नि त अस्पतालमा।
दुइटै डाक्टर कहाँ जन्मेका?
उहीँ डाक्टरको जन्मेको हुन्।
ए के भन्थे डाक्टरले?
केही भनेन। अब उनले उहाँहरूले जो जो भन्न थियो गर्न थियो गरे, ठिक भयो, के सरसरी बसिरहन्, म पनि बसेको छु। अब त खानेको व्यवस्थै छ, कताबाट खाने हो, कमाउनु धमाउने त केही पनि छैन। अब काम गरिदिने हो, सरकारले पैसा दिएको छ र खाना भएको छ।
हजुर।
हो, त्यस्तो भएको छ है। मिठो कुराकानी बुवा, तपाईँ यस्तो रमाइलो हुनुहुन्छ, कति रङ्गिलो हुनुहुन्छ तपाईँ।
हजुर।
श्रीमान श्रीमती त यसो सधैँ यस्तै रमाइलो गरेर बस्नुहुन्छ होला होइन?
यस्तै गर्दा बस्यो त यी केटाकेटी भएका नत्र के हुन्थ्यो त हेर्नुहोस् नि, केटाकेटी हुन्थेनन्। यस्तै रमाइलो गरेर बस्दा बस्दा त यो घर बन्यो, केटाकेटी भए, बाहुनकी छोरी ल्याइयो, घर बन्यो। म एक्लै भन्थेँ कहाँ हुन्थेँ कहाँ हुन्नन्थेँ, र अब यिनको मुख हेर्न परोस् सबै कुरा।
ए।
GTV हरपल तपाईँको हृदयमा।